हामी चाहिँ श्रमदानमा छौँ। र साथीहरू, म चाहिँ यहाँ हर्क साम्पाङको लगायतका टिमको चाहिँ यो श्रमदान अभियानमा छौँ। आज शनिबार र दिउँसोको समयमा म रहेको छु। यहाँ तपाईँले श्रम गर्ने व्यक्तिहरूको चाहिँ पुरै हेर्न सक्नुहुन्छ। पछाडिपट्टि ठुलो चाहिँ भिड रहेको छ। यहाँ पछाडि पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि ठुलो भिड रहेको छ। यता पछाडि पनि ठुलो भिड छ। लगभग चाहिँ सयौँको भिडले चाहिँ यो श्रमदानलाई चाहिँ एउटा उत्सवको रूपमा मनाएको देखिन्छ र पर्वको रूपमा हेर्न सक्नुहुन्छ। यो पुरै यहाँ चाहिँ यसरी यो चाहिँ यो टिउमा रहेको यो ठाउँ यो पुरै घारी नै घारी थियो। यो घारीलाई चाहिँ सफा गर्ने काम तपाईँले देख्न सक्नुहुन्छ। पुरै पछाडिपट्टि दाताहरूले चाहिँ श्रम गरिरहेको देखिन्छ। यहाँ भिडहरू पनि ठुलो छ, यहाँ हेर्न सक्नुहुन्छ। यो पछाडिको भिड पनि देख्न सक्नुहुन्छ। सबैजना चाहिँ आफ्नो श्रम दिनलाई आइरहनु भएको छ। आफ्नो सामानहरू लिएर कोही काट्ने, कोही उखाल्ने, कोही फाल्ने, कोही जम्मा गर्ने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ। अलिकति घारी भएको अवस्थामा हामीले चाहिँ यहाँ हेर्न सक्छौँ। गजब प्रकारको छ। ल, यहाँ चाहिँ मिडियाकर्मीहरूले जो लप्पा के छ?
बहुत अच्छा है।
ल, हाम्रो यहाँ चाहिँ किर्तिपुरको स्थानीयवासी हुनुहुन्छ, समाजसेवी र निरन्तर रूपमा यो अभियानमा पिल्लर चाहिँ खडा हुने योद्धा हुनुहुन्छ किर्तिपुरको लागि।
के भाँच्यो? हजुर हजुर,
हाम्रो कृष्ण दाजु हुनुहुन्छ। ठिक छ नि?
ठिक छ एकदमै।
मेहनत साथ गरेको छ होइन?
ए हामीले हो यो पल्टायो, अब माथि पल्टिँदैछ अझै त्यो यो पनि पल्टिनुवाला छ।
यो पल्टेर कहाँ हो? यहाँ ल्याउने हो?
होइन, यो यति के राख्ने आफै सुक्छ।
आगो लाउने पछि?
अब यो हरियाली माथि यसो ठाउँ ठाउँमा पल्टाएर जाने हो।
अनि पछि आगो लाउने कि के गर्ने यसलाई?
होइन, आगो नलाने, जाडो भएपछि यहाँ आउनेले जाडो हुन्छ, आफै आगो लाउँछ।
चितुवा पाए पाएन?
होइन, चिटो त छ, चिटो कहाँ यो ढलभित्र बसिरहेछ, यिनीहरूलाई डराएको छ।
खोइ चितुवा कहाँ भेट्यो? कहाँनिर
यो त मान्छे हल्ला, यिनीहरू पनि ज्यानको माया छ नि।
माया छ?
भित्र ढल छ के ढल, ऊ यो मुनि ढल छ, त्यो पानी आउने ढलको त्यहाँभित्र छ।
कहाँनिर छ? त्यहाँ छ? जाने हो त खोज्नलाई?
होइन, अहिले नखोज्नु, अहिले फेरि काम छ, अब यसो फुर्सद बेला खोज्नु पर्ला हो नि।
मार्ला। ल ल, हो हुन्छ हुन्छ।
यो डह्रो काम हुनेछ है।
ल ल हेर्नुहोस् ल हेर्नुहोस्, अब यहाँ पछाडिपट्टि हेर्नुहोस् है, यहीँ पुरै अब यहाँ हेर्नुहोस्, युवाहरूले चाहिँ पुरै यहाँ गर्दैछन्।
ल।
यहाँ हाम्रो यहाँ रिदम दिदी हुनुहुन्छ, very energetic man, young man. अनि के छ त? ठिकै छ? ल ठिक छ।
एकदम गुड। जय श्रमदान दाई।
ल है ल, यसरी चाहिँ हाम्रो साथीहरूले यहाँ हेर्नुहोस् है, पुरै यहाँ हेर्नुहोस्। अब यहाँ पर्लकै पल्टी छ। ल हेर्नुहोस्, युवाहरूको तागत र शक्ति सामर्थ्य चाहिँ श्रममा चाहिँ हेर्नुहोस् है। ओ ल ल हेर हेर है, हेर्नुहोस् है यहाँ केटाहरूले, ल हेर्नुहोस् युवाहरूले चाह्यो भने के नहुने रहेछ हेर्नुहोस् त। देशमा चाहिँ परिवर्तन युवाहरूले गर्दैछन् र
ल यो पल्टाउँ पल्टाउँ साथीहरू, ल
यो युवाहरूले चाहिँ पुरै गर्दैछन्। ल ल
जय श्रमदान। ल लगा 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 लगा।
ल हाम्रो साथीहरूले जय श्रमदान भन्दै जोस जागर गर्छन् भने बुढापाकाहरू चाहिँ पुरा रेस्ट गरिरहेछन्, पार्टीमा हिँडिरहेछन् भने यहाँ युवा चाहिँ पुरै फिल्डमा अहिले चाहिँ कुदिरहेको देख्न सकिन्छ। त्यस कारण चाहिँ यो पार्टीमा युवाहरूको तपाईँको चाहिँ ठुलो यहाँ देखियो उपस्थिति। त्यस कारण चाहिँ युवाहरूले चाहिँ केही गर्छन् र यो पार्टी व्यापक रूपले हेर्नुहोस् त, यहाँ पुरै चारैतिर हेर्नुभयो भने पुरै हेर्न सक्नुहुन्छ। एकचोटि तपाईँलाई देखाउँ है, देखाउँ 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 देखाउँ। ल हेर्नुहोस् त, गजब लाग्यो मलाई यो श्रमदान। अब यहाँ कुनै के अरे नेता आएका छैनन्, युवाहरूले चाहिँ यो काम गर भनेपछि चाहिँ यहाँ गरिएको देखियो। हेर्नुहोस् त, यसरी चाहिँ युवाहरूले काम गरिरहेका छन्। अर्को साङपाङले उता चाहिँ धरानतिर गरिरहनु भएको छ भने यता किर्तिपुरमा चाहिँ केही अगुवाहरूले नेतृत्व गरिरहनु भएको छ। त्यस सिलसिलामा उहाँहरूले चाहिँ।
के खेला सानो बिहान बिहान खोल्ने हो र।
गेमै खेलेको छैन।
ल हेर्नुहोस्, आज हाम्रो यहाँ मौरी हुनुहुन्छ, पुरा उर्दै हुनुहुन्छ। मौरीजी पुरै यहाँ
पुरा कुट लगाएको मौरी।
त यहाँ। ओहो, हेलो हेलो मौरी। Is here, guys, very. ल है साथीहरूलाई welcome गर्छ। आज हामी चाहिँ किर्तिपुरतिर जाँदैछौँ। यो चाहिँ तपाईँले देखेको ठाउँको चाहिँ गजब छ। यो चाहिँ अब ओह्रालो ओह्रालो छ। यो चाहिँ अब चोभार हो।
त्यसबाट उठ्छ, उसँग 18 लाख जतिको त छुट होइन, अरू नभए 18 लाख त उठ्छ क्या।
ए 28 लाख दिएको जम्मा, जम्मा 28 लाख। बा
अनि 18 लाख चाहिँ गुरु धर्मले लेखेको।
पैसाको कारोबार गाह्रो छ यार। यहाँबाट सिधै जाने। यहाँ त शनिबार त खुब रमाइलो हुन्छ रे त। यो एरियातिर खुब रमाइलो हुन्छ अरे त मान्छेहरू शनिबार मनाउनलाई। ल यहाँ भैयाले के लाग्दैछ त? के हो त यो? यसरी पनि गर्न मिल्दो रहेछ त। यसरी डोको टक्क चाहिँ हाल्ने, धेरै सामान।
काम बनाउनु
ए ल गजब देख्यो त यार, चक्का पनि त पछाडिको स्याङ स्याङ घुमिरहेछ। ओइ ओइ डोकोमा हान्ला यार। आहा, चिसो बढ्यो क्या बढी? ओइ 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 ल हेर्नुहोस्, यहाँ चाहिँ साह्रै मान्छेहरू घुम्न आउने ठाउँ अहिले यो चोभारको यो एरिया छ। हेर्न सक्नुहुन्छ, मजाले मान्छेहरू घुम्छन्, रमाइलो गर्छन् है। यो एरिया र माथि एरिया पुरो यहाँ बाइक राख्ने, यता माथि पनि जान्छ होइन। यहाँ चाहिँ चोभार चाहिँ अहिले शनिबारको लागि प्रसिद्ध छ। यहाँ माथि पुरै मान्छे मनोरञ्जन गर्नको लागि, रमाइलो गर्नको लागि आउँछन्। यहाँ पनि आउँछन्, हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरै हेर्न सक्नुहुन्छ।
हिमाल कस्तो ड्रोन देखेको है,
हिमाल
जुन ड्रोनले उडाएर खिच्यो भए कस्तो
त्यहाँसम्म ड्रोनै पुग्दैन नि, त्यहाँ ड्रोनै पुग्दैन नि।
होइन त्यहाँ भनेदेखि यहाँबाटै खिच्यो भने सहर ठक्क ल्याएर मजाले माथिबाट आकाशबाट देखेको दामी देख्छ नि, तल त्यो हिमाल सहितको सहर क्या भएको बेला।
हो हो, यो जाडोको मौसममा मात्रै देख्दो रहेछ, गर्मीमा किन देख्दैन? ल हेर्नुहोस् यो एरिया। ल चोभारको हेर्नुहोस्, यो रोड चाहिँ एकदम भाइरल रोड हो। अझै यसलाई व्यवस्थित गऱ्यो भने अस्ति पहिरोले चाहिँ साह्रै बिगारेको छ, नत्र भने यो ठाउँ, यो रोड गजबको छ है।
के भन्नुभएको
यो रोड हेर्नु कस्तो राम्रो छ नि है, अलिक पिच गर्न पाए।
ल हेर्नुहोस् यहाँ। आहा, यो चाहिँ ज्याकेटको छ नि टोपी। यहाँ त चिसो छ लास्ट यार, यहाँ बडै चिसो रहेछ, रुखहरू भएको कारणले चिसो हुने रहेछ। ल हेर्नुहोस् है, सरलसँग चाहिँ यो ठाउँ हामीले चोबार कट्यौँ। यहाँबाट हामी क्रिर्तिपुरको आजको सरसफाइ अभियान तपाईँहरूलाई देखाउन चाहन्छौँ। त्यहाँ विभिन्न समूहहरूले, हर्क साङपाङका टिम लगायतका टिमहरूले सरसफाइ गरेका छन्। त्यो तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ साथीभाइहरू। ओहो, साथीले पेलेर ल्याएर यहाँ पनि रोड बन्दै रहेछ।
ए उतैपट्टि हो, काम त उतापट्टि हो है।
उतापट्टि हो काम त मेन ऊबाट जानु पर्यो, के अरे मेन ठाउँबाट जानुपर्छ। सिधै जाउँ होइन? ल है, स्पिड चाहिँ अलिकति बढ्यो होला। ल यहाँबाट चाहिँ घुम्तीबाट चाहिँ हामी स्वाट्ट छिर्नेछौँ। ल क्रिर्तिपुरको यो क्रिकेट मैदान छिर्ने बाटो यहाँ यसरी त्यो पुरा आज नि यहाँ क्रिकेट खेल्दै होला नि त, यहाँ क्रिकेट खेल्दै होला नि त।
के खेल्छ होला?
ल यो चाहिँ ट्युको यो ठाउँ भयो। यो रोड हेर्नुहोस्, नेपाल सरकारले अझै रोड यो व्यवस्थित बनाउँदैछ हेर्नुहोस्। मन्त्री आएछ, कुन मन्त्री आएछ यहाँ? ऊ आयो होला नि त, के अरे शिक्षा मन्त्री, शिक्षा मन्त्री छैन?
हजुर, यहाँबाट खेल देखाउँदैछ
ए ल गजब छ यो ठाउँ। के र त सर? ऊ कराउँदैछन्, कहाँ हो, कहाँ कराउँदैछन्? ऊ यहाँ के हेर्दै हो मान्छेहरू? ए क्रिकेट हुँदैछ अहिले? यहाँबाट हेर्न पर्छ सरी, लुकलुकी हेर्ने पैसा नतिर्कन। ए त्यो पनि राम्रै हो त यार। अस्ति थिएन है। ल त यो चाहिँ बाटो चाहिँ गजब छ यार। आहा, कहाँबाट जाने हो?
गइहाल्छ नि है तेरी। रमाइलो हुनेछ त यार। ओइ यहाँ आउँछ अझ माथिबाट। यहाँ त पुरै क्रिकेटको हुँदो रहेछ त, सुटिङ के हो के हो। ल हर्क साङपाङ लगायतका टिमले चाहिँ यसरी पुरै रूपमा यहाँ चाहिँ अब सरसफाइको अभियान हेर्न सक्नुहुन्छ। पुरै यहाँ माथिसम्म पनि यो सफा गर्ने कार्यहरू भइसकेको छ। उता रोड छ, यहाँबाट म तपाईँहरूलाई भित्रको देखाउँछु। श्रम गर्ने मानिसहरू चाहिँ यसरी यो भित्ता चाहिँ सबै चाहिँ त्यहाँ पारी खोल्सोदेखि यहाँ ओवारीसम्म पुरै श्रमदान गरेको देखियो। अब यहाँ हेर्नुहोस्, अर्को हुल चाहिँ यहाँ पनि काम गर्दा पानी चाहियो भनिरहेछ। ल लगभग अब चाहिँ सकिएको अवस्था छ र पुरै यो एरिया अलमोस्ट सकिएको छ। यो पुरै घारी चाहिँ सकियो। ल हेर्न सक्नुहुन्छ यो श्रमदाताहरूले चाहिँ पुरै
पुरा जङ्गल नि
यसलाई हेर्नुहोस्, ल पुरै यहाँ चाहिँ बनमारा बढेको छ। ल हेर्नुहोस् यहाँ डिस्टर्ब गऱ्यो यसले।
तान्नुपर्ने भयो सबैले समातेर।
ए यहाँ पानी चाहियो, पानी पानी।
कसले आएको नि
ल है ल यसरी तान्नुपर्ने छ हेर्नुहोस् यहाँ। ल तानो तानो। ल यसरी चाहिँ ल ल कोही पानी बाँड्ने कोही के बाँड्ने। ल यो पनि बोतल नफालो जहाँ पायो त्यहीँ, बोतल जहाँ पायो त्यहीँ फाल्छन्। अब एक ठाउँमा राख्ने अभियान पनि हुँदैछ। ल पुरै चाहिँ पल्टाउने कोसिस छ हेर्नुहोस् है। ल हेर्नुहोस् यहाँ पुरै चाहिँ युवाहरू मात्रै छन्। ल यो पार्टीले चाहिँ यसरी चाहिँ कन्टिन्यू रूपमा र चाहिँ यो अभियानले काम गरेको छ। एकदमै कुनै प्रविधि प्रयोग नगरिकन एकदमै नर्मल रूपमा चाहिँ उहाँहरूले चाहिँ बाँसलाई प्रयोग गरेर यहाँ पल्टकै पल्टाउने काम भएको देखिन्छ। हेर्न सक्नुहुन्छ। ए यसरी चाहिँ ल ल सक्सेस भयो। ल हेर्नु त, ल सडक्कै पल्टायो। ल हेर्नु त, ए बाँस नै पल्टिन्छ है, बाँसको टक्क प्रयोग गरेर। ल बाघ लुक्ने ठाउँ हो यो। ल हेर्नुहोस् पुरै यहाँ चाहिँ श्रमदाताहरूको चाहिँ भिड रहेको छ। ल, यहाँ अफिसतिरको मान्छेको नाम पनि लेख्ने गरिँदो रहेछ। पुरो यहाँ पनि यहाँसम्म अभियान कन्टिन्यू छ। यता पनि यस्तै छ। ल सक्नुहुन्छ युवाहरू कोही माथि कोही तल। बिस्तारै गरौँ, लडेला फेरि। अरूलाई पनि जोगाउँ। ए पुरै अब यो चाहिँ काटिने छ। ल माथिको मान्छेलाई भनिरहेको छ। ल युवाहरूले चाहिँ यसरी चाहिँ श्रमदानद्वारा साधारण हतियारद्वारा होइन, खुकुरीहरू, चक्कुहरू, यो बाँसहरू यसरी प्रयोग गरेर चाहिँ यो सफा गर्ने काम गरेको देखिन्छ। एकदमै साधारण रूपमा कुनै ठुलो प्रविधि प्रयोग नगरिकन यसरी पनि सफा गर्न सकिन्छ भन्ने एउटा उदाहरण हो। यो पुरै कुनै समयमा घारी नै घारी थियो, अहिले हिँड्ने योग्य बनाएको देखिन्छ। हेर्नुहोस् त, सबै युवाहरू मजाले। ल यो चाहिँ अब सुक्छ, सुकेपछि मान्छेले आफ्नै प्रयोगको लागि प्रयोग गर्छन्। ल यसरी चाहिँ युवावर्गहरूले थाकेका छैन है पुरै। अब यहाँबाट चाहिँ यो यसरी नै युवाहरूले देश विकासमा लाग्यो भने त देश परिवर्तन हुनलाई कुनै चाहिँ ऊ चाहिँदैन। दर्शन भएको मान्छे, दर्शन भएको पार्टी भयो भने चाहिँ स्वाभाविक रूपमा युवाहरूले यसरी गर्ने रहेछन् है। हेर्नुहोस् त, पुरै तपाईँलाई देखाउन चाहन्छु। ल यी साना बालबच्चा नै आएको छ नि, मिडियाकर्मीहरूको साथ पनि छ।
हाम्रो आदरणीय श्रमदाताज्यूहरू है, तपाईँहरूलाई यदि थाहा छैन भने हाम्रो यहाँ नियमित श्रमदान हुँदैछ है। तपाईँहरूलाई टाइम छ भने रेगुलर आउन सक्नुहुन्छ है।
नियमित सधैँ हुन्छ, रेगुलर है,
हामी कहिले 12 जना, कहिले 15 जना, कहिले 30 जना, 27 जनासम्म पनि हुन्छ रेगुलर।
रेगुलर सधैँ हुन्छ होइन।
यदि तपाईँहरूको फुर्सद छ भने कहिलेकाहीँ जोइन हुन सक्नुहुन्छ है।
ल कन्टिन्यू रूपमा शनिबार मात्र होइन रहेछ।
किन भन्दा यो जङ्गललाई हामी सकेसम्म कहिले सक्छौँ भन्ने एकदम आतुरमै छौँ। हामी चाहिँ रेगुलरै गरिरहेको छौँ है, यो कुरा बुझ्नु होला तपाईँहरूले।
ल रेगुलर हुन्छ एकदमै। यो हाम्रो मिडियाकर्मीहरूको पुरै साथ र सहयोग।
नमस्कार, अहिले हर्क सम्पाङको जुन श्रम गरिरहेको ठाउँमा स्थलमा हामी आइपुगेका छौँ र श्रम स्थलमा पुरा श्रमदाताहरूले पुरा काम गरिरहेको तपाईँले पछाडि ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ, पुरा ब्याकग्राउन्डमा काम गरिरहेको छ। र यसै गरी यहाँ धेरै फाटिसकेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यो लगभग लगभग यो जङ्गल सितिन लागेको अवस्था छ। यहाँ पुरा काम गर्नेहरूले पुरा काम मजाले गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ। र यो किर्तिपुरको यो जुन एरिया अब लगभग लगभग यो सिताइसकेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। र हेर्नुहोस्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ काम गर्नेहरूले मस्त रूपमा यहाँ मजाले काम गरिरहनु भएको छ। पुरा काम गरेर जङ्गल फाट्ने कुराहरू भइरहेको छ। श्रम कतिको महत्त्वपूर्ण छ भन्ने कुराहरू उहाँहरूले देखाइरहनुपर्छ र नेपाली जनताले सिकाइराख्नु पनि भएको छ। हर्क सम्पाङले यो श्रम के हो र श्रम गर्दाखेरि के फाइदा छ र जनतालाई, नेपाली जनतालाई माटोसँग जोडिने भन्ने उद्देश्यसहित उहाँले श्रमदान धरानबाट सुरु गर्नुभएको थियो। र धरानबाट सुरु गर्दा गर्दा त्यहाँ पार्क, श्रम संस्कृति पार्क नै उहाँहरूले बनाउनु भएको छ। र त्यसपछि अहिले फेरि किर्तिपुरमा पनि यहाँ पार्क बनाउने उद्देश्यसहित यहाँ चाहिँ अनि काम सुरु गरिरहेको छ। र यहाँ चाहिँ यो शिक्षा मन्त्री जुन महावीर पुनले पनि साथ दिइरहेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ इन्जिनियरहरू ल्याएर अहिले चाहिँ इन्जिनियरले पनि यहाँ पुरा अनि डिजाइन गरिरहेको कुराहरू देख्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ मजाले श्रम गरिरहनु भएको छ है गाई, श्रमदान श्रम गरिरहनु भएको तपाईँले देख्न सक्नुहुन्छ।
वृत्ति र चरित्रका मान्छेले त्यो पार्टीबाट त्यो नपाएपछि पनि हिँड्न सक्छ। यो दुईटै कोणबाट हेर्नुपर्छ। एउटा चरम अवसरवादी दलाल प्रवृत्तिले पार्टी छोड्ने हुन्छ, एउटा इमान्दार देशभक्तहरूले
ल अब चाहिँ यहाँ सबैजना आउनु भनेर चाहिँ भेला भएको छ। अब यो चाहिँ आज सक्ने भन्ने कुरा छ, तर अब यहाँ चाहिँ श्रमदाताहरू चाहिँ पनि लागि परिरहेका छन्, कोही यता यतै छन् होइन। यसरी चाहिँ ल अब सबैजना चाहिँ यहाँ नाच्ने गाउने चाहिँ रमाइलो पनि हुँदो रहेछ है। यहाँ एकछिन नाच्नुपर्छ अरे भने अब यहाँ गीत बजाउँदैछन् रे, नाच पनि हेरौँ नि त होइन। हाम्रो यी श्रमदाताहरूले पुरै हेर्नु त यहाँ आज बिहान त यहाँदेखि ऊ त्यो खोस्लो के भन्छ खोलादेखि कोही जाँदैछन् है उता पुरै यो चाहिँ उदेखि यहाँसम्म हेर्नु त पुरै पुरै यहाँ हेर्नुहोस् यो झरीहरूको पुरै काटेर हेर्नुहोस् त यहाँ कति मजाले। ल पुरै यहाँ चाहिँ पुरै काटियो आज हेर्नुहोस्। अब अन्तिम अन्तिम चरण पनि होला, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ सबैजनाले चाहिँ मजाले काट्दै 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 अब जम्मा जम्मा हुन्थ्यो ल। अन्त यो जम्मा पनि गाह्रो छ मान्छेलाई। ल यहाँ चाहिँ अलिकति ओ समूहहरू चाहिँ भेला भएर नाच्ने भन्दैछन्। अँ हो नाना भन्दैछन् है। नाना भने के रहेछ, कुन भाषाको हो? अह ल पुरै यहाँ छ। अब यहाँ हेर्नुहोस् बच्चादेखि वृद्धसम्म। ल यहाँ चाहिँ भेला आउँदैछन्। ल गीत बज्दैछ। ल हेर्नुहोस् है यहाँ यसरी। ल हेर्न सक्नुहुन्छ यहाँसम्म चाहिँ सकियो है। ऊ अँ पुरै नाचो नाचो भन्ने अभियानमा चाहिँ उहाँ चाहिँ प्रमुख है। ल हौ हौ ल नाच्ने रे एकछिन चाहिँ यहाँ नाचेको पनि हेरौँ न। ल यस्तो छ।
जय श्रमदान हजुर, जय श्रमदान।
ल है हजुर ल ल
ल यता यता हाम्रो टियुको विद्यार्थी पनि हुनुहुन्छ यहाँ।
ए अँ टिको विद्यार्थी ए अँ पढ्दै पनि यहाँ अब यहाँ ओहो ल ल इमान्दार।
अनि देशप्रति यति इमान्दार।
ल आज त उनले त रातभरि यहाँ सक्छ जस्तो छ। ल ल गुड गुड, धेरै गुड, धेरै राम्रो। ल है यहाँ चाहिँ अब यसरी पुरै यहाँ हाम्रो दिदी पनि, यहाँ हाम्रो विद्यार्थी बहिनी लगायतका टिमहरूले चाहिँ हेर्न सक्नुहुन्छ। अब आजलाई अब यति नै होला होइन, रात पनि लाग्यो
अब
सक्यो लाग्यो। अब यो अब कहिलेसम्म सकेला? उतासम्म सकिएन, केही दिन लाग्यो। ठिकै छ ठिकै छ। यहाँ अन्तर्वार्ता हुँदैछ है। ल यसरी नै ल है ल ल यसरी सटर अँ यहाँ हेर्नुहोस् है यसरी त हो नि त। ल अन्त श्रम यसरी गर्नु पऱ्यो साथी, अनि देश भन्छ। ल आरामै ल है ल गर्नु गर्नु। ल यहाँ चाहिँ ल 1000 रुपियाँ आयो, 1000 रुपियाँ। यसो अँ ल है, ल है, 1000 रुपियाँ पनि आयो है। Good good. ल त यहाँ खोल्सो रहेछ, यो खोल्सो पुरै यहाँ हेर्नु त अहिले पुरै सफा भइसकेको छ। ल पुरै लगभग 500 जना जतिले श्रमदान गर्नुभएको छ। हो, अब के अरे मामलिङ, मामलिङ हो, मामलिङसँग पुग्यो होइन। त्यहाँ मामलिङको त मकै पनि मिठो, एकदमै चिसो ठाउँ रहेछ नि त, जे चाहिँ फले पनि साह्रै मिठो
खासमा त हाम्रोतिर यस्तो चिज त्यो भन्छ फरेस्टमा जङ्गल यस्तो राम्रो चिजहरू पाउँछ, हामीलाई थाहै हुँदैन कि।
हो। ल होइन त, यहाँ त पुरै होइन, यता आगै लाग्यो नि हुनेछ। अनि सुँगुरको मासु पोलेर खाने। ओइ ओइ लड्यो लड्यो, खाए हुन्छ होइन। ल
यो चौरा त यति मजा बल्छ यो।
यता ऊ के खोल्सो रहेछ त।
मिलेन साइलो।
चिया खानुहुन्छ अरे।
ओहो
बिमारी हुँदा।
सकिएको छ कार्यक्रम चाहिँ। यो अब सबैजना चाहिँ ए लड्यो यार त्यो भाइ, ऊ त्यो लड्यो क्या, लड्ने पनि रहेछ यहाँ त। यो चाहिँ राम्रो जुत्ता लाएर आउनुपर्ने छ, नचिप्लिने। पुरै मान्छेहरू आउँदैछन्। खेल खेल्नको लागि शनिबार हेर्नुहोस् त यति भिड हुँदैछ त। अनि भिड हुनुको मतलब यहाँ त फोहोर पनि हुन्छ, सफा सुग्घर गर्ने मान्छे पनि चाहियो। ल यस्तो छ है। खाजा खाने व्यवस्था पनि रहेछ, जसले चाहिँ सपोर्ट गर्नुभएको छ।
त्यसको लागि thank you so much. र अब यहाँ खाजा के छ खाएर इन्जोय गर्नेछौँ। ल के रहेछ त हौ,
सुरुवात हो, सुरुवात।
सुरुवात भएछ।
तर मासु भात खान चाहिँ आयो नभन्नु होला है फेरि।
ल यो कसैले सहायता गरेर सपोर्ट गरे हो, गर्नु होला।
अब न
खानालाई के गरिदियो हामी चाहिँ अब
बाबा उहाँ बसौँ उहाँ।
खोर्सानी किन्नु भयो?
प्रसाद
खाइयो।
खाजा पनि खाइयो। अब चाहिँ यहाँबाट लाग्यो। Thank you so much guys आजको लागि।